सेवारो अनि नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। आज चाहिँ एउटा आफ्नो स्टोरी बनाएर लिएर आएको छु, सबै साथीहरूले सुनेर अनि इन्जोय गर्नुहोला र लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र आजको स्टोरी सम्पूर्ण मेरो दर्शक मित्रहरूलाई चाहिँ सुनाउन चाहन्छु र मेरो स्टोरी छ। आजभन्दा 2 वर्ष अगाडिको कुरो हो। म एउटा फ्याक्ट्रीमा काम गर्थेँ। आजभन्दा 2 वर्ष अगाडिको कुरो हो, म एउटा फ्याक्ट्रीमा काम गर्थेँ र मेरो ड्युटी स्टार्ट भनेको बिहानको 8 बजीदेखि बेलुकाको 8 बजेसम्म जम्मा 12 घन्टाको ड्युटी हो। र एक दिन बिहानै 8:30 देखि काम सुरु गरेँ। बिचमा 9:30 चाहिँ ब्रेक भयो मेरो, ब्रेक चाहिँ टी टाइम। आधा घन्टापछि अनि 9:30 देखि फेरि काम सुरु गरेँ। मेरो काम हो सिट बेन्डिङ गर्नुपर्ने र एक दिनमा 700 देखि 900 बेन्डिङ गर्नुपर्ने हुन्छ। अनि मैले अलिक छिटो छिटो सिट बेन्डिङ गर्नु थालेँ र 500 गरिसकेको थिएँ बेन्डिङ। त्यतिखेरै अचानक बेन्डिङ मेसिन खराब भयो। मेसिन पनि बेला बेला खराब हुँदो रहेछ कि जिन्दगीमा। अनि मेकानिकललाई बोलाएँ। मेकानिकल चाहिँ एकदमै बिजी रहेछ अनि मेकानिकल पनि आइदिएन। अनि मलाई फेरि हतार थियो, 5 बजे अगाडि सकेर रुम जानु थियो। र त्यसपछि मैले आफै मेसिन खोलेर बनाउन थालेँ। सधैँ मैले बनाइराख्थेँ त्यो मेसिन, तर अचानक त्यो दिन स्विचहरू सबै अफ गरेँ, तर जुन एयर पाइप चाहिँ अफ गर्नु बिर्सेछु। र मेसिन त खोलेँ, अचानक मेसिनको स्प्रिङ जम्प गर्यो अनि मेरो दुईटा औँला छेप्यो, हड्डी नै भाँचिदियो बिचरा। अनि साथीहरूले एयर पाइप अफ गरेर मेरो मेसिन अफ गर्यो अनि मेसिन डाउन भयो। अनि इमर्जेन्सी हस्पिटल लाग्यो र डक्टरले अपरेसन गरेर सिलाइ टाँका लगाइदिनु भयो। कति दुःख, कति दुख्दो रहेछ कि मान्छेको यो पीडा चाहिँ। र अन्तिममा म रुम फर्केँ अनि मेडिसिन खाएर सुतेँ। यसरी नै हतारको काम नगर्नुहोला साथीहरू, सेफ स्टाइलमा काम गर्नुहोला, आफ्नो सुरक्षा आफै गर्नुहोला भन्दै आजको मेरो लाइभ स्टोरीबाट चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद। फेरि पनि नमस्ते सम्पूर्ण भ्युअर्स साथीहरूलाई र सम्पूर्ण साथीहरूलाई यो पारामा अहिलेको यो स्टोरीबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवा र नमस्ते, बाई बाई। फेरि भेटौँला अर्को भिडियोमा। बाई।